मलाई फलो ब्याक दिन चाहिँ आउँदैन प्रभु हजुर, मेरो उसमा बस्दिनु। यही हाम्रो टिकटक सक्ने बित्तिकै त्यसमा म उ गरिदिन्छु, अरू चाहिँ म केही जान्दिनँ है प्रभु, मलाई केही नभन्नुहोस्।
कुन सिरियल? कुन सिरियल
यो कस्तो भाग्य भन्ने सिरियल अब चाँडै नै आउँदैछ हजुरहरूको सामुन्ने।
अब आउने?
त काली आमालाई एकदम हजुरहरूको सल्लाह सुझावको खाँचो छ है, हजुरहरूको माया हो।
त्यो हेरिसकेपछि लाइक सब्सक्राइब सबैले गरिदिनु होला।
हजुरहरूले अब काली आमालाई माया गरेर लाइक, सब्सक्राइब, कमेन्ट, सेयर सबै गरिदिनु होला।
त्यो सिरियल
राम्रो भए पनि कमेन्ट गर्नुहोला, नराम्रो भए पनि कमेन्ट गरिदिनु होला। यो भएन है काली आमा भनेर म त्यसलाई सुधार्ने मौका पाउने छु।
हजुरको जतिसुकै पनि अभिनय धेरै राम्रो लाग्छ।
खुसी लाग्यो, धन्यवाद हजुर, धन्यवाद। यही हजुरहरूको मायाले मलाई अलिकति हौसला बढिरहेको छ। यो हजुरहरूको माया पाइरहँ। यसै गरी भगवान् पशुपतिनाथले मेरो सम्पूर्ण शुभचिन्तकलाई रक्षा गरिदिनु र सबै सुख शान्ति गराइदिरहन् र मेरो सम्पूर्ण शुभचिन्तकहरूको यस्तै गरी मैले पनि माया पाइरहँ। भगवानको आशीर्वाद मलाई र मेरो शुभचिन्तकहरूलाई यत्तिकै बर्सिरहोस् भन्न चाहन्छु। ल, विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना। हजुरहरूको माया नै मलाई एउटा प्रसाद स्वरूप के अरे मैले भगवान मानेरै प्रसाद स्वरूप मैले ग्रहण गरिरहेको छु। हजुरहरूले धेरै माया गरिदिनु भएको छ, खुसी लाग्छ। यही खुसीले गर्दा
हजुरको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
ल खुसी लाग्यो हजुर, धन्यवाद। हजुरको पनि सेम टु you. एकदम हजुरहरूलाई पनि उत्तरोत्तर प्रगतिको सुख शान्ति छाइरहोस्। हजुरहरूलाई पनि त्यही कामना गर्न चाहन्छु। आमा नमस्कार, नमस्कार हजुर, नमस्कार। अब भोलि फेरि हल्का रमाइलो छ, भोलि र पर्सि। अनि पर्सि हल्का रमाइलो गरेर म फेरि भुन्टीमा पनि जानुपर्ने छ। अब भुन्टी पनि हजुरहरूकै एकदम कमेन्टमा भुन्टीमा किन नआउनु भएको, भुन्टीमा किन नआउनु भएको भन्ने सबैको माग भएर म बाध्य भएर जान परेको छ। टाढा छ हजुर, बुढी भइसकेँ, जान गाह्रो छ। त्यही पनि हजुरहरूको मायाले गर्दाखेरि म गइरहेको छु। भोलि हल्का रमाइलो, पर्सि हल्का रमाइलो गरिकन भुल्टीमा जानुपर्छ मलाई। हजुरहरूको साथ सपोर्ट माया यसै गरी पाइरहँ, यसै गरी हिँड्न सकौँ। हजुरहरूले पनि भगवान्सँग प्रार्थना गर्नुभएको होला काली आमालाई राम्रो होस् भनेर। म पनि हजुरहरूलाई भगवान्सँग प्रार्थना गरिरहेको छु, मेरो शुभचिन्तकहरूलाई एकदम रक्षा गरिदिनुहोस् प्रभु भनेर। काली आमा, काली आमा, काली आमा। ल है, ल नमस्कार। विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। म त हजुरको सबै भिडियो हेरेको छु। Thank you हजुर, खुसी लाग्यो। पहिलाको गीत कस्तो लाग्यो? अब मेरो यो कस्तो भाग्य भन्ने सिरियल पछि तुरुन्तै म एउटा गीत पनि गाउने जमर्को गरेको छु। काली आमा हजुरको भुन्टीमा नआउने हो। यो के आयो? नआउने अब हजुर भुन्टीमा आइसकेको छु बाबा, म आइसकेको छु। अब देख्नुहुन्छ हजुरहरूले, हजुरहरूकै माग म भुन्टीमा गइसकेँ।
ल चाँडै अब यो कस्तो भाग्य भन्ने काली आमाको सिरियल एउटा आउँदैछ। काली आमाले आफै आफै अभिनय गरेको, आफै चाहिँ नि निर्माता बनाएर आफैले मैले गरेको छु। हजुरहरूले हेरिदिनु होला, सल्लाह सुझाव दिनुहोला, राम्रो नराम्रो कमी कमजोरी छुट्याएर कमेन्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thank you हजुर। ल सुचन्द्र के हो यो? ल विजया दशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। हाम्रो सुचन्द्र के भयो यो नाम पनि गर्नै सकेन। जसले अहिले फुल गिफ्ट फ्याँक्नु भएको छ उहाँलाई धेरै धेरै विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना। कुन ठाउँबाट हजुरले अहिले गिफ्ट फ्याँकिरहनु भएको छ, हजुर र हजुरको परिवारलाई आउँदै गरेको विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना। धेरै धेरै उन्नति प्रगति होस् र सुख शान्ति छाओस् है। भगवान् पशुपतिनाथले रक्षा गरून् भन्न चाहेको छु।
अरुण
नाम मैले राम्रै पढ्न सकिनँ, फुत्तै गइहाल्छ। अब दिदी दर्शन दर्शन हजुर, दर्शन दर्शन दर्शन। आँखाले त्यति राम्रो भ्याउँदैन। अब अलिकति मलाई सबैजना, मलाई के हो, मलाई सबैजनाले असाध्यै दिनु है, के हो सजेसन दिनु है, के भने मैले बुझिनँ, मैले बुझिनँ। पढ्ने बेलामा गोठाला गइयो, त्यतिकै पढ्न आए पो बुझ्नु। कहाँदेखि हो, कहाँदेखि होला हजुर? म शिवचटार कलङ्की, काठमाडौँ कलङ्की हजुर। एक्टिङ मेरो नाम लिनु न आमा। के हो, एकचोटि मेरो नाम लिनु न आमा। नामै थाहा भएन नि त के हो यो? पर्ती, पर्ती हो, पर्ती ओटु, पर्ती ओटु भने जस्तो लाग्यो। आँखाले राम्रो भएन बाबु, पर्ती ओटु हो। एकचोटि मेरो नाम लिनु न आमा। ल हजुरको नाम पर्ती जस्तो लाग्यो, पर्ती जस्तो लाग्यो, अब हो कि होइन? ल पर्तीजीले भन्नुभएको छ मेरो नाम लिनु न आमा भन्नुभएको छ। ल पर्तीजीलाई धेरै धेरै धन्यवाद, जहाँ पनि हुनुहुन्छ हजुरलाई विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना। आमा नमस्ते नमस्ते। मैले सबैजनाले ए मङ्गडुजीलाई नमस्कार नमस्कार।
हजुर कहाँदेखि हुनुहुन्छ आमा? म बाजुराको गिरीदेखि। बाजुरा।
ल म काठमाडौँको गिरी हजुर, काठमाडौँ कलङ्की। धन्यवाद छ, विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना। मङ्गुडाजीलाई पनि एकदम हार्दिक हार्दिक मङ्गलमय शुभकामना। हजुर जहाँ पनि हुनुहुन्छ हजुर, हजुरको परिवारलाई सुख शान्ति छाओस्, निरोगी रहनु, भगवान् पशुपतिनाथले रक्षा गरून् है। मैले आशीर्वाद दिएको छु। विजया दशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। मलाई सबैजनाले दिनु है।
ल सबैजनाले आशीर्वाद दिनु है। हस् हजुर, आशीर्वाद छ, धेरै धेरै मङ्गलमय शुभकामना विजय दशमीको है। ल धेरै धेरै धन्यवाद। काली बुढी पढ आउन, काली बुढी पढ आउन, काली बुढी पढ्न आउन अरे। काली बुढीलाई पढ्नै आउन अनि के पढ्नु हौ? आमा बिग फ्यान, thank you हजुर, खुसी लाग्यो हजुरलाई, धन्यवाद। हाई काली आमा, हाई हजुर। आमा आँखाले भ्याएन प्रभु हो। काली आमा बुढी आँखाले भ्याएन, पढ्न आउँदैन काली आमालाई भन्छन्। आँखाले भ्याउँदैन हजुर, आउँदै आउँदैन, अब के गरौँ म। आमा काली बुढीलाई मासु
आमा काली बुढीलाई मासु नरम नरम खानु भन्नु है।
नरम नरम खानु, नरम नरम गरम गरम मासु सबै म त्यतै पठाइदिन्छु है हजुर। विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना। काली बुढीले खानै सक्दैन, के खानु, हल्का रमाइलो। नमस्ते आमा, नमस्ते, नमस्कार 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 नमस्कार।
चस्मा लगाएर बस्नु नै आएको।
चस्मै छैन त अनि कताबाट लाउनु पर्यो चस्मा? अब कसैले यसो दिए पो लाउनु, अब हजुरहरूले लगाइदिए लाउने त हो नि, कहाँबाट ल्याउनु चस्मा? आइ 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 घुँडा दुखेर कस्तो भइरहेछ।
आमा पनि लाइफमा अरे, आमा पनि लाइफमा बस्नु अरे।
के गर्नु हजुर, यसो हजुरहरूसँग यसो गफ मारौँ कि भनेर बसेको, तर गफ गर्नै आएन।
काली आमा के छ खबर नेपालको?
आउँछु, एकदम ठिक छ हजुर। हजुर कहाँबाट हो? काठमाडौँको, एकदम ठिक छ।
ओहो काली आमा हजुरलाई नमस्कार, म रोल्पाबाट।
ल thank you हजुर, हजुरलाई पनि नमस्कार। रोल्पाबाट हेर्दै हुनुहुन्छ। ल विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना। अनि आउँछु आमा, म आउँछु हो नि हजुरको हाटको टिपुङ्गे। के भन्ने हो यो, बुझे पो बुझिनँ प्रभु, मैले बुझिनँ बुझिनँ। तनहुबाट हो आमा। ओ thank you हजुर। ल तनहुबाट हेर्दै हुनुहुन्छ कुमारी मगर, कुमारी मगर। ल thank you हजुर। ल चिरञ्जीवी हुनु। आमा माग्नेलाई सोधेको छ भनिदिनु है। हस् बाबु, ल हस्, माग्नेलाई म सोधेको छ भनिदिन्छु। ल हजुरलाई पनि विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना। ह्याप्पी दसैँ आमा, ह्याप्पी दसैँ हजुर। Thank you, same to you. Big देऊ न, के हो यो? ब्याग देऊ न। ब्याग दिन आउँदैन हजुर, मलाई ब्याग दिन आउँदैन, कसरी ब्याग दिने हो मलाई थाहा छैन। बुढेसकालमा मोबाइल चलाएको कहाँ आउँछ र हौ ब्याग दिन। काली आमा हाई, काली आमा हाई, नमस्ते आमा, नमस्ते। म टिएच बाट थाइल्यान्डबाट, म थाइल्यान्डबाट
आमा म
हेर्दैछु। ल थाइल्यान्डबाट हेर्दै हुनुहुन्छ हाम्रो देवी थापा थाइल्यान्डबाट हेर्दै हुनुहुन्छ हाम्रो देवी थापाजी, हजुरलाई एकदम मुरी मुरी धन्यवाद। र हाम्रो आउँदै गरेको 78 सालको बडा दसैँ विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना हजुर। ल भगवान् पशुपतिनाथले रक्षा गरून् हजुर, हजुरको परिवारलाई सुख शान्ति छाओस्, प्रगति उन्नति होस् है। ल फेरि पनि हार्दिक हार्दिक नमस्कार। आमा, आमा म अहिले युकेको राजधानी मलेसियाबाट। ल
निशान रे निशान
युकेको राजधानी मलेसियाबाट निशान पोर्मजी।
निशान।
ल निशानजी हजुर युकेको राजधानीबाट हेर्दै हुनुहुन्छ, हजुरलाई चिरञ्जीवी हुनु। ल जहाँ पनि हुनुहुन्छ हजुर एकदम सुख शान्ति छाओस्। विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना। भगवान् पशुपतिनाथले रक्षा गरून् है हजुरलाई र हजुरको परिवारलाई सुख शान्ति छाओस्, मैले आशीर्वाद दिएको छु। ल एकदम सुरक्षित भएर बस्नुहोला। आउँदै गरेको विजया दशमीको शुभकामना। आमा बल्छी दाई खै, बल्छी माछा मार्न गएको बिहानदेखि आएकै छैन। आमा नमस्कार गरेँ है। नमस्कार हजुर, नमस्कार, चिरञ्जीवी हुनु। आमा हजुर के हो यो? आमा हजुर अहिले विजया दशमीको शुभकामना। Thank you हजुर, हजुरलाई same to you, happy Dashain. हजुरलाई पनि धेरै धेरै विजया दशमीको शुभकामना। आमा हाई आमा, म नि हजुर बिग फ्यान। सुजन के भनेको थियो, सुजन भने झैँ लाग्यो, राम्रो देख्न सकिनँ। आँखा देखिनँ नि, अब यसो चस्मा लगाइदिए देख्थेँ होला, चस्मा लाउन पाइएन।
आमा दर्शन, आमा दर्शन युएसएबाट दामी दामी।
युएसएबाट दर्शन भन्दै हुनुहुन्छ, को हुनुहुन्छ? आमा नि हजुर
SANDIPHI Sandip.
कहाँ हो खै?
यो भन्दै यहाँ हेर्नु, यहाँ यता हेर्नु, यता यता हेर्नु न, यता
कालीमा आमा दर्शन
यता हेर्नु न।
के देख्नु खोइ। ल सन्दीप छेत्री दिदीलाई एकदम हाम्रो अहिले आउँदै गरेको महान चाड विजया दशमीको हजुरलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। कुन ठाउँबाट भन्नुभयो? युएसएबाट होइन? युएसएबाट हेर्दै हुनुहुन्छ। हजुर र हजुरको परिवारलाई सम्पूर्णलाई सुख शान्ति छाओस्। हजुरहरू सुरक्षित साथ बसिदिनु होला। अझै पनि कोरोना गएको छैन, भगवान्ले रक्षा गर्नु है पशुपतिनाथले। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। कालियामा मलाई बडा दसैँको शुभकामना। हजुरको कला चाहिँ मौलाउँदै जाओस्। ल एकदम हजुरलाई पनि एकदम विजय दशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना हजुर। ल ह्याप्पी दसैँ, चिरञ्जीवी भइरहनु है।
मेरो यो कस्तो भाग्य आउँदैछ।
अब मेरो यो दसैँको अगाडि नै यो कस्तो भाग्य भन्ने सिरियल मैले गर्दैछु। हजुरहरूले हेरेर काली आमालाई माया त गरिरहनु भएको छ। हजुरहरूकै मायाले गर्दाखेरि, हजुरहरूकै मायाले हौसला मिलेर मैले एउटा सिरियल गर्दैछु र अब पहिलोचोटि गरेको छु। मेरो हातको कुरो त होइन, अरूद्वारा गराएको छु, तर गरेको मैले हो। मेरै लगानीबाट मै अभिनय गरेको छु। हजुरहरूले हेरिदिनु होला, राम्रो नराम्रो कमेन्ट गरिदिनु होला, लाइक सब्सक्राइब सेयर गरिदिनु होला। हजुरहरूको माया पाएँ भने अझै पनि म अरू अरू गर्ने जमर्को गर्नेछु र अर्को गीत पनि ल्याउने जमर्को गर्नेछु। यदि हजुरहरूको मायाको आवश्यकता छ, मलाई विश्वास लाग्छ हजुरहरूले पक्कै पनि माया गर्नुहुन्छ। यो विश्वास लागेर नै हजुरहरू सामुन्ने मैले यो कस्तो भाग्य भन्ने पस्किँदैछु। पक्कै पनि हजुरहरूले हेरिदिनु होला।
यही दिनमा आउँदैछ।
कहिले रे? अब भुन्टीमा पनि म आइसकेको छु बाबा, अब आउँछ है। हजुरहरूकै मागले गर्दाखेरि पनि म जानु परेको हो, तर भुन्टी टाढा, घरदेखि धेरै टाढा छ, उहाँसम्म जानुपर्छ, बुढी भइसकेँ, गाह्रो हुन्छ। तर हजुरहरूको सबैको माग भएर पनि मलाई जान बाध्य भएर म गएको छु हजुर। ल हजुरहरूकै सबै चाहना म पुरा गर्दैछु। अब मेरो पनि चाहना हजुरहरूलाई राम्रो देखाउने राम्रो गर्ने त छ, तर अब कस्तो लाग्छ हजुरहरूलाई, के लाग्छ, लाइक सब्सक्राइब सेयर कमेन्ट गरिदिनु होला। यो कस्तो भाग्य भन्ने छिट्टै हजुरहरू सामु आउँदैछ है। मेरो सिरियल हो काली आमाको सिरियल यो कस्तो भाग्य। काली बुढी इन्टरटेनमेन्ट च्यानलमै आउँछ, तर आएको छैन, यो दसैँको अगाडि नै आउँछ है। हजुरहरूले अब यसलाई मन पराइदिनु भयो भने चाँडै म एउटा गीत पनि फेरि लिएर आउनेछु हजुरहरू सामुन्ने। अब हजुरहरूलाई सम्पूर्णलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना दिँदै अब म बिदा पनि हुन्छु। र हजुरहरूसित एकछिन यसो दिदी नमस्कार, काली दिदी नमस्कार भन्नुहुन्छ, नमस्कार हजुर नमस्कार। हजुरहरूसित एकछिन यसो शुभकामना टक्राउँ भनेर मात्रै एकछिन लाइभमा आएको हो। हेलो, आन्टी शुभकामना काली दिदी बडा दसैँको। Thank you हजुर, हजुरलाई पनि शुभकामना विजयादशमीको। अब आँखाले भ्याउँदैन हजुर, मेरो आँखाले देख्न छोडिसक्यो। केटाकेटी पनि अहिले छैनन् कोही पनि। काली आमा नमस्कार, नमस्कार हजुर नमस्कार। अब चाँडै नै मेरो सिरियल आउँदैछ, यो कस्तो भाग्य हेर्नुहोला। Kali Budhi entertainment YouTube channel search गरेर यो कस्तो भाग्य हेरिदिनु होला, राम्रो नराम्रो कमेन्ट गरिदिनु होला। हजुरहरूको सल्लाह सुझावको खाँचो छ। काली आमा हजुरहरूको सल्लाह सुझाव लिएर हजुरहरूकै बाटो हिँड्नेछु र हजुरहरूकै हौसलाले अब एउटा सिरियल गरेको छु। कस्तो लाग्छ हजुरहरूलाई? अब एक भाग मैले यही दसैँ अगाडि नै पस्किने जमर्को गरेको छु। काली भुन्टी काली बुढी त राम्री पो रहेछन् है। एकदम खुसी लाग्यो। हजुरको आँखा पनि राम्रो, हजुर मान्छे पनि राम्रो। राम्रो आँखाले राम्रै देख्छ हजुर, नराम्रो आँखाले नराम्रै देख्छ। ल एकदम विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना हजुरलाई। अनि काली बुढीको गीत कस्तो लाग्यो? काली आमा दर्शन दर्शन हजुर। काली बुढीको गीत कस्तो लाग्यो? अब काली बुढीको यो कस्तो भाग्य भन्ने सिरियल आउँदैछ, अब त्यो कस्तो लाग्छ हजुरहरूले लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु होला। काली बुढी इन्टरटेनमेन्ट युट्युब च्यानलमा गएर यो दसैँकै अगाडि आउँदैछ। बल्छी दाजु आमा। अनि हजुरहरूलाई यदि मन पर्यो भने अवश्य पनि निरन्तरता दिनेछु। हजुरहरूलाई राम्रो लागेन भने म यसलाई चट्टै छोडिदिनेछु। ल हजुरहरूको सल्लाह सुझावबाट नै चल्नेछु है। अब यति भन्दै म बिदा हुन्छु। एउटा मेरो गीत गाइदिउँ त। ल है त। हे म पनि त हेर्दैछु भुइँतिर, म पनि त हेर्दैछु भुइँतिर, दुईटा आँखा दौडिए दुईतिर, रुमालैको छेउ, रुमालैको छेउ, माया रुमालैको छेउ, रुमालैको छेउ, माया रुमालैको छेउ, कि त माया सम्हाल कि त फिर्ता देऊ, कि त माया सम्हाल कि त फिर्ता देऊ। हेर्दैछु भुइँतिर, म पनि त हेर्दैछु भुइँतिर, दुईटा आँखा दौडिए दुईतिर, रुमालैको छेउ, रुमालैको छेउ, माया रुमालैको छेउ, रुमालैको छेउ, माया रुमालैको छेउ, कि त माया सम्हाल कि त फिर्ता देऊ, कि त माया सम्हाल कि त फिर्ता देऊ। ल काली आमाको गीत पनि सुनाएँ। अब कसैले हेर्नुभएको छैन भने कालीबुढी इन्टरटेनमेन्ट युट्युब च्यानल सर्च गरेर हेर्नुहोला। हेर्न हुनेहरूले लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु होला। नहेरेकोले पनि हेर्नुहोला, लाइक, सब्सक्राइब, कमेन्टहरू गरिदिनु होला, राम्रो नराम्रो छुट्याइदिनु होला। अब धेरैले टिकटकमा पनि गर्नुभएको छ यो गीतको, हजुरहरूले पनि गर्नुहोला। यो टिकटकहरू सबै बनाइरहनेलाई पनि धन्यवाद, मुरीमुरी धन्यवाद दिन चाहन्छु। सम्पूर्णले चाहिँ नि मेरो गीतमा टिकटकहरू बनाइदिनु होला भन्न चाहन्छु। र लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु होला। एकचोटि काली आमाको भिडियो हेरिदिनु होला। हाम्रो किरण केसीजी र काली आमाको स्वरमा यो मिठो गीत छ। भीमजी, ल हजुरलाई पनि मुरीमुरी धन्यवाद छ। काली आमाको गीत हेर्नुहोला। काली बुढी इन्टरटेनमेन्ट युट्युब च्यानल सर्च गरेर काली बुढीको रुमालको छेउ भन्ने गीत आउँछ, हेरेर हजुरलाई कस्तो लाग्छ र कमेन्ट गरिदिनु होला। हजुरहरूको सल्लाह सुझाव चाहिएको छ र अनि लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। ल हजुरहरूलाई मुरी मुरी धन्यवाद छ। अनि हाम्रो आउँदै गरेको महान दसैँ विजया दशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। हाम्रो अहिले भीमजी पनि आउनुभएको छ। अब भीमजीले खोइ चस्मा लगाइदिनुहुन्थ्यो कि भनेको, भीमजी कता पुग्नुभयो? ल हजुर कोसिस गरौँ, चस्मा लगाइदिउँ, यसो आमालाई माया गरौँ। र हजुरहरूको परिवार र सम्पूर्णलाई सुख शान्ति छाओस्। विजयादशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। भगवान् पशुपतिनाथले रक्षा गरून्। र हाम्रो भीमजी अहिले आउनुभएको थियो। ल भीमजी अब माया गर्नुहोस् है काली आमालाई। हस् हजुर। ल विजयादशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। भीम ल कस्तो राम्रो छ, मैले लाइक गरिसकेँ तपाईँको सङ्गीत र सङ म र रमाइलो छ, खुसी लाग्यो हजुर, thank you, धेरै धेरै धन्यवाद हजुर, चिरञ्जीवी हुनु, ल भगवान्ले रक्षा गरून्, ह्याप्पी दसैँ, ल भगवान् पशुपतिनाथले रक्षा गरून् है। मैले फलो गरेको छु है। महेशजी ठिक छ हजुर, ठिक छ, मैले फलो गरेको छु है। हस् हजुर, हस्, thank you. ल अनुक बधाई। तिमीलाई काली बुढी धेरै नास फर्रै मुस्का रहन्छ के भने हो, ए स्वात्तै मुसा पस्छ भने जस्तो लाग्यो, यो के हो? Thank you thank you thank you हजुर। नमस्कार काली आमा, नमस्कार हजुर। ल है हजुर, अब आजलाई बिदा हुन्छु। सम्पूर्ण दर्शकवृन्दलाई मेरो हृदयदेखि नै धन्यवाद। र काली बुढी entertainment YouTube channel search गरेर हेर्नुहोला। अहिले अब दसैँको अगाडि अगाडि नै एउटा मेरो सिरियल आउँदैछ, यो कस्तो भाग्य, काली बुढी इन्टरटेनमेन्ट युट्युब च्यानलमा आउँछ, हेरिदिनु होला र हजुरहरूले माया गरिदिनु होला भन्न चाहन्छु। अब विजया दशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै काली आमा बिदा हुन्छु। Bye bye. अब के गर्ने त हौ है आमा, बाई बाई। के छ काली आमा? ठिक छ हजुर। अनि त्यो चाहिँ हामी मिस नगरौँ, त्यो चाहिँ हामी मिस नगरी हेर्छौँ हजुरको। Thank you हजुर, धेरै धेरै धन्यवाद हजुरहरूको माया। ल हजुर, अब बिदा हुन्छु। विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना है। मेरो नानु बाबु जहाँ पनि हुनुहुन्छ सुख शान्ति छाओस् र हजुरहरूले आँटेको सबै पुगोस् है बाबा। ल बाई बाई।